छोटो समयमा अधिक सम्पत्ति कमाउने रहर सबैलाई हुन्छ, तर धेरैको सपना सपनामै सीमित रहन्छ। र विश्वमा केही यस्ता पात्र छन् जसले सेयरमा लगानी गरेर मनज्ञ आम्दानी गरेका छन्। हामी यहाँ सेयरमा लगानी गरेर मनज्ञ आम्दानी गर्ने 10 व्यक्तिको बारेमा चर्चा गर्दैछौँ।
Warren Buffett.
Warren बफेटको लगानी क्षमतालाई आजसम्म कसैले टक्कर दिन सकेको छैन। वर्कसायर हाथवे नामक कम्पनीमा सीईओ रहेका बफेटको कुल सम्पत्ति 65.7 बिलियन अमेरिकी डलर छ। थुप्रै कम्पनीमा उनको लगानी छ, जसबाट उनले राम्रो प्रतिफल पाइरहेका छन्। फलत आज उनी लगानीबाटै धनाढ्य बन्नेहरू मध्येमा पहिलो उदाहरण बनेका छन्।
Carl Icahn.
Wall स्ट्रिटका धनाढ्यहरूमध्ये कार्ल इकान 23.8 बिलियन अमेरिकी डलर बराबरको सम्पत्तिका मालिक हुन्। उनले थुप्रै व्यापारिक कम्पनीहरूमा लगानी गरेका छन्। उनले एप्पल कम्पनीमा पनि सेयरको ठुलो हिस्सा खरिद गरेका छन्। सोही लगानीले उनलाई धनाढ्यहरूको बीचमा उभ्याएको छ।
George Soros.
George Soros पनि वाल स्ट्रिटका धनाढ्य हुन्। उनीसँग 23 बिलियन अमेरिकी डलर बराबरको सम्पत्ति छ। एकताका उनी रातारात 1 बिलियन अमेरिकी डलर कमाएका कारण खुब चर्चामा आएका थिए। उनी हर्बल लाइफ नामक कम्पनीको सबैभन्दा ठुलो लगानीकर्ता हुन्।
Prince Alwaleed bin Talal.
Prince अलवालिदसँग 21.2 billion अमेरिकी डलर बराबरको सम्पत्ति छ, जुन उनले थुप्रै निजी तथा पब्लिक कम्पनीहरूमा लगानी गरेर कमाएका हुन्। उनले आफ्नो सबै लगानीहरू किङडम होल्डिङ कम्पनी नामक आफ्नै कम्पनी मार्फत लगाउँछन्। यो कम्पनीको share News Corporation, Citigroup, Twitter, चिनिया e commerce company JD.com लगायत थुप्रै कम्पनीमा रहेको छ। तलालले विश्वव्यापी रूपमा लगानी गरेर अरबौं सम्पत्ति आर्जन गरेका छन्।
Ronald Perelman.
Ronald Perelman पनि एक सेयर लगानीकर्ता हुन्, जोसँग 14.2 बिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको छ। Revlon, Deluxe Entertainment, Scientific Games, MM General लगायतका थुप्रै कम्पनीहरूमा उनको लगानी रहेको छ। उनले पहिलो पटक सन् 1978मा कोहेन हाइटफिल्डमा ठुलो मात्रामा सेयर खरिद गरेका थिए।
Andrew Bill.
Andrew बिलसँग 11.3 बिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको छ। घटिरहेको सेयरलाई खरिद गरेर ठुलो मुनाफा हात पार्नमा कहलिएका व्यक्ति हुन् एन्ड्रयू। सन् 2009 को वित्तीय सङ्कटको समयमा उनले खरिद गरेको बन्डले उनलाई निकै माथि पुर्यायो।
Mikhail Prokhorov.
Mikhail Prokhorov 11 billion अमेरिकी डलर बराबरको सम्पत्तिका मालिक हुन्। थुप्रै वर्षदेखि उनले सेयरमा लगानी गर्दै आएका छन्। सन् 2013मा उनले पोलियस गोल्ड इन्टरनेसनल लिमिटेडको 37.8% सेयर 3.6 बिलियन अमेरिकी डलरमा बेचे। उक्त रकमको प्राय हिस्सा उरलकाली नामक पोटासियम फर्टिलाइजर म्यानुफ्याक्चररमा लगानी गरेका थिए।
Suleiman Kerimov.
Potassium fertiliser manufacturer उरलकालीमा सबैभन्दा ठुला सेयर धनीको रूपमा चिनिन्छन् सुलेमान केरिमोभ। 6.8 बिलियन अमेरिकी डलर बराबरको सम्पत्तिका मालिक उनको सेयर पोलियस गोल्ड र रोस टेलिकममा पनि रहेको छ।
Ken Nelson.
3 billion अमेरिकी डलर बराबरको सम्पत्तिका मालिक केर नेल्सनसँग प्लाटिनियम एसेट म्यानेजमेन्टको 57% सेयर स्वामित्व रहेको छ। उनी सानै उमेरदेखि सेयर कारोबारमा लागेका थिए।
Richard Chandler.
लगानीले रिचार्ड चान्डलरलाई 2.6 बिलियन अमेरिकी डलर बराबरको सम्पत्तिको मालिक बनाइसकेको छ। उनको 79 मिलियन अमेरिकी डलर बराबरको लगानी होनमाई मेडिकल कर्पोरेसन नामक हस्पिटल ग्रुपमा रहेको छ।